अब एकैछिन तिमीहरू फेरि एकचोटि सुन्ने। एक्सपान्सन अफ लग वान प्लस एक्सको एक्सपान्सन, यसलाई बेस लेख्न पाइन्छ। यसको एक्सपान्सन के हुने त भन्दाखेरि लग वान प्लस एक्सको expansion x minus x square by two plus x power three by, sorry, x power three by three plus minus x power four by four plus dot dot गरेर इन्फाइनाइटसम्म हुन्छ। अब त्यसो भए यो एक्सपान्सनमा हामीले एक्सको ठाउँमा माइनस एक्स राख्यो भने अर्को एक्सपान्सन आयो, नयाँ एक्सपान्सन। नयाँ एक्सपान्सनमा लग वान माइनस एक्स बन्यो। वान प्लस एक्सको ठाउँमा माइनस एक्स राख्ने भने वान माइनस एक्स हो। यो माइनस एक्स हुँदाखेरि के हुने त भन्दाखेरि एक्सको ठाउँमा माइनस एक्स राख्दाखेरि यो माइनस चाहिँ माइनस हुने भयो, यो माइनसको माइनस, यो एक्सको ठाउँमा माइनस राख्दाखेरि एक्स स्क्वायरको कारणले गर्दा प्लस भइहाल्छ, त्यसैले यो माइनसको माइनसै हुने भयो। अनि यहाँ चाहिँ एक्स पावर थ्री चाहिँ यहाँ राख्दाखेरि माइनस हुने भयो। अनि यो माइनस जस्ताको तस्तै, यो पावर फोरले गर्दाखेरि माइनस राखे तापनि आफैमा प्लस भइहाल्छ। यो अलरेडी माइनस छ, यो माइनसवाला माइनस रहन्छ। त सम्झिनलाई के गर्ने त भन्दाखेरि लग वान माइनस एक्सको एक्सपान्सन सबैमा नेगेटिभ हुन्छ, तर लग वान प्लस एक्सको अल्टरनेटिभ हुन्छ, अल्टरनेटिभ, ठिक छ। अब लगको एक्सपान्सन पढ्ने बेला हामीले अर्को इको एक्सपान्सन पनि सम्झिन जरुरी छ। यो हामीले पढिसकेका छौँ। लग र इको एक्सपान्सनमा के फरक हुने त भन्दाखेरि लगको एक्सपान्सन एक्सबाट स्टार्ट छ, इको एक्सपान्सन वानबाट स्टार्ट छ। यसमा फ्याक्टोरियल हुँदैन, यसमा चाहिँ फ्याक्टोरियल हुन्छ। यसमा इको पावर एक्सको चाहिँ सबै प्लस हुन्छ, अनि इको पावर माइनस एक्सको चाहिँ, इको पावर माइनस एक्स भनेको त एक्सको ठाउँमा माइनस एक्स राखेको हो एक्सको ठाउँमा। त्यसैले जहाँ जहाँ अड पावर छ त्यहाँ चाहिँ माइनस माइनस, यहाँ चाहिँ यो जहाँ जहाँ अड पावर छ एक्स पावर फाइभमा, थ्रीमा, वानमा, सेभेनमा चाहिँ माइनस भयो। अब त्यसो भए यो दुईवटा एक्सपान्सनलाई युज गरेर क्वेसन नम्बर 10मा के भनेको छ भन्दाखेरि प्रुभ that भनेको छ, प्रुभ that भनेको छ होइन, सो that भनेको छ। यसमा 1 upon 2 into 3 plus 1 by 4 into 5 plus 1 by 6 into 7 equal to 1 minus log 2 देखाएको छ। अब यसो क्वेसन हेर्ने हो भने तिमीहरू सम्झिने है, एकछिन ध्यान दिने। यसो क्वेसन हेर्ने हो भने एलएचएस र आरएचएसमा कसरी मिलाउने होला, कुन तरिकाले कुन मेथडबाट यहाँ आउँछ होला सोच्ने। यसो हेर्ने हो भने पछाडिको यो पार्ट हेर्ने हो भने हेर्दा त्यहाँ लग टू देखिरहेको छ, लग टू देखाएको छ भनेपछि लग वान प्लस एक्सको एक्सपान्सन हामीलाई थाहा छ, लग वान प्लस एक्सको एक्सपान्सन हामीलाई थाहा छ। त्यसो भए यो एक्सको ठाउँमा वान राखियो भने त वान प्लस वान भनेको टू हुनेवाला छ। यो वान त हामीलाई यसलाई एक्सपान्सन गर्दाखेरि सुरुमै आइराखेको हुन्छ वान राख्दाखेरि। त्यसो भए हामी के गर्छौँ त भन्दाखेरि लगको एक्सपान्सन खोलिदिउँ, we know that भनेर लगको एक्सपान्सन खोलिदिने। लग वान प्लस एक्सको एक्सपान्सन खोल्दाखेरि x minus x square by two plus x power three by three minus x power four by four, five by five, six by six, यो अल्टरनेटिभ साइन सबैलाई थाहा छँदैछ, ठिक छ। Plus minus plus minus plus minus plus यस्तो टाइपले गइराखेको हुन्छ। त्यसो भए पुट गर्दाखेरि एक्सको ठाउँमा वान राख्ने हो भने लग वान प्लस वान भन्नाले टू भइहाल्छ। अनि एक्सको ठाउँमा वान राख्ने भने यो वान भइहाल्यो, यो पनि वानको स्क्वायर वान नै हुने हो, यो पनि वानको पावर थ्री बनाएको छ वान नै हुने हो, वानको पावर फोर लगाउँदाखेरि पनि वान हुन्छ। सबै ठाउँमा वान लेखाएको छ, अरू केही पनि छैन, ठिक छ। अब त्यसो भए यो लग टू भइहाल्यो, यो वान जस्ताको तस्तै, अरू सेम सारिदिने। अब हामीलाई के चाहिएको छ भन्दाखेरि वान माइनस लग टू एक साइडमा चाहिएको छ, अरू सबै एक साइडमा चाहिएको छ। त्यसो भए के गर्ने त भन्दाखेरि यो स्टेपलाई वान बाहेक अरू सबैलाई यो साइडमा फ्याँकिदिउँ, वान बाहेक अरू सबैले यो साइडमा फ्याँकिदिउँ, यसमा फ्याँकिदिउँ। यो माइनस वान बाई टू थियो, प्लस वान बाई टू भयो, यो प्लस थियो माइनस भयो, यो माइनस थियो प्लस भयो, यो प्लस थियो माइनस भयो, यो डट डटको जस्ताको तस्तै, अनि यो वान जस्ताको तस्तै, यो लग टू चाहिँ पछाडि गयो भने माइनस लग टू। अब हामीलाई चाहिने आरएचएसतिर मिलिराखेको छ वान माइनस लग टू। अब त्यसपछि हामीले के गर्ने त भन्दाखेरि यो एलएचएसतिर टू इन्टु थ्री गरिरहेको छ, यसलाई त यसो मिलाएको मात्रै त हो नि। टू इन्टु थ्री भनेपछि यिनी दुईवटा स्टेपले दुई दुईवटालाई एलसिएम लिएको रहेछ। दुई दुईवटालाई एलसिएम लिँदाखेरि यो टू र थ्रीलाई एलसिएम लिँदाखेरि टू इन्टु थ्री भइहाल्यो। यो थ्रीले यता मल्टिपल गर्दाखेरि थ्री, यो मल्टिपल यता जाँदाखेरि टू, थ्री माइनस टू भनेको वान हो, प्लसको प्लस, यो दुइटाको एलसिएम फोर इन्टु फाइभ, यसले यता मल्टिपल गर्दाखेरि फाइभ, यो यता मल्टिपल गर्दाखेरि फोर, अनि फाइभ माइनस फोर गर्दाखेरि वान हुनेवाला छ। यो स्टेप मैले एउटा जम्प गरेँ, त्यस्तै गरी अर्को स्टेप आउला, अर्को स्टेपलाई चाहिँ डट डटमा देखाइदिन मिल्छ। Equal to one minus log टू जस्ताको तस्तै। यो नै के हो त हाम्रो प्रुफ भनेको थियो। यसरी चाहिँ प्रुफ भयो। अब यस्तै ठ्याक्कै अर्को क्वेसन नम्बर 10 को सेकेन्डमा हेर है। क्वेसन नम्बर 10 को सेकेन्डमा म यहीँनिर लेख्छु। क्वेसन नम्बर 10 को सेकेन्ड क्वेसन, क्वेसन नम्बर 10 को सेकेन्डमा चाहिँ तिमीहरूलाई यसरी सोधेको छ। सेकेन्डमा यो फर्स्टको हो, यसमा चाहिँ 1 by 2 minus 1 by 2 into टूको square plus 1 by 3 into टूको power 3 minus 1 by 4 into टूको power 4 plus गर्दै गरेर के भनेको छ भन्दाखेरि एलएचएसमा लग 3 बाई 2। अब लग 3 बाई 2 देखाउन पर्ने। अब एकछिन ध्यान दिने है सबैजना, यो क्वेसन र अर्को क्वेसन एकछिन सम्झिनु पर्यो। यो लग 3 बाई 2 देखाउनलाई यो 3 बाई 2 कसरी आउँछ होला त भन्दाखेरि हाम्रो एक्सपान्सन लग 1 प्लस एक्सको पनि छ, लग 1 माइनस एक्सको पनि छ। यसबाट आउँछ, यसबाट आउँछ, दुईवटा एक्सपान्सनबाट सम्झिनु पर्यो। यदि मैले एक्सको ठाउँमा 1 बाई 2 राख्ने हो भने, यो यसमा 1 बाई 2 राख्ने हो भने लग कति हुन्छ? 1 प्लस 1 बाई 2 हुन्छ। यो भनेको लग यो एलसिएम लिँदाखेरि 3 बाई 2 आउनेवाला छ। भनेको मतलब लग 1 प्लस एक्सको एक्सपान्सनलाई खोलेर एक्सको ठाउँमा 1 बाई 2 राख्दाखेरि ठ्याक्कै आरएचएस प्रुफ छ, देखिरहेछ, आरएचएस प्रुफ भइरहेको छ। अब त्यसो भए हामी त्यहीतिर जाऊँ, अनि त्योतिर जाँदै जाँदा यो एलएचएसतिरको अटोमेटिक आइहाल्छ। कि हिन्ट्स कहाँबाट लिने? एलएचएसबाट लिने कि हिन्ट्स कहाँबाट लिने? आरएचएसबाट लिने। दुईवटा मध्ये कुनै न कुनैबाट आइडिया त लिनु पऱ्यो। दुईवटा एउटा एउटा साइडबाट आइडिया लिइसकेपछि अर्को साइड अटोमेटिक मिलिसकेको हुन्छ। जस्तो अब यसको सोल्युसन गर्दाखेरि we know that भनेर यो अघिको एक्सपान्सन लेखिदिउँ। अघिको एक्सपान्सन के थियो? 1 plus x expansion x minus x square by 2 plus x power 3 by 3 minus x power 4 by 4 plus x power 5 by 5 minus पालायो डट गर्दै छोडिदिउँ। अब हामीलाई चाहिएको छ 3 बाई 2 भनेपछि यहाँनिर के गरिदिनु पऱ्यो? पुट गरिदिने, एक्सको ठाउँमा 1 बाई 2 गरिदिने, ठिक छ। त्यसो भए हुने के भयो त भन्दाखेरि 1 प्लस 1 बाई 2 भयो यसमा। अब यसमा 1 बाई 2 राख्ने भने यो 1 बाई 2 भयो, यो 1 बाई 2 माइनस यो 1 बाई टूको स्क्वायर अपन टू हो, प्लस 1 बाई टूको पावर 3 बाई 3 हो, माइनस 1 बाई टूको पावर 4 बाई 4 हो, प्लस 1 बाई टूको पावर 5 बाई 5 बन्ने भयो, माइनस डट डट गर्दै यो छोडिदिउँ। जहाँ एक्स छ त्यहाँ एक्सको ठाउँमा मैले कति लेखेँ? 1 बाई 2। क्लियर छ नि यहाँसम्म? क्लियर छ? 1 बाई 2 भयो। अब यो कति भयो? यो हामीलाई चाहिने चिज बनेको लग यो एलसिएम लिँदाखेरि यो टू हुने हो, टू प्लस वान भनेको 3 बाई 2 लेख्न सकिन्छ कि सक्दैन? 3 बाई 2 हो, हो कि होइन? यो के भयो? 3 बाई 2 भयो, इक्वल भयो। अब हामीलाई चाहिने फर्ममा राख्नु पऱ्यो, एकछिन नम्बर एकछिन, यो चाहिने फर्ममा राख्नु पऱ्यो, माथिको फर्ममा राख्नु पऱ्यो। फर्स्टमा के छ? 1 बाई 2 छ, 1 बाई टूको जस्ताको जस्तै माइनस यो भनेको वानको स्क्वायर भनेको वान हो, टूको स्क्वायर लेख्न पाइँदैछ, यो टूको स्क्वायरको फर्ममा लेख भनेको छ। यो वान माथि भइहाल्यो, यो टू जस्ताको जस्तै, यो भनेको टूको स्क्वायर हो, यी टूको स्क्वायर प्लसको प्लस यो वानको स्क्वायर वानै हुने हो, यो थ्री जस्ताको जस्तै, यो टूको पावर थ्री तल झर्छ, झर्छ कि झर्दैन? यो टूको पावर थ्री तल झऱ्यो प्लस अनि वानको यो वानको पावर फोर भनेको वानै हो, यो फोर पहिल्यैबाट छ, यो टूको पावर फोर लेख्न पाइन्छ, टूको पावर कति? फोर प्लस त्यस्तै गरी वानको पावर फाइभ भनेको वानै हो, यो फाइभ अलरेडी छँदैछ, यो टूको पावर फाइभ प्लस यसरी यो हाम्रो चाहिने चिज चाहिँ के भयो त? प्रुफ भयो। यसरी प्रुफ गर्न सकिन्छ। सक्छ सक्दैन? सक्छ नि? ल यति छोडिदिनु।